सम्बन्धलाई बाँधेर नराख्नुस्, खुल्ला छोडिदिनुस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। माया गर्नु कुनै अपराध हुँदैन, माया भन्दा पवित्र कुनै भावना हुँदैन। मायाको सम्बन्ध यसकारण लुकाउनु पर्छ किनकि साँचो माया मान्छेलाई बर्दाश्त नै हुँदैन। घरको झगडा, आफ्नो अपमान, आफ्नो आम्दानी र श्रीमतीसँग भएको कुनै पनि व्यक्तिगत कुरो कहिले पनि कसैलाई भन्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ, माया होस् या खाना, कसैलाई धेरै दिनु भयो भने बीचमै छोडेर जानेछ। एउटा तिम्रो मायाको रोग त छ मलाई, बाँकी रोगहरूको त असर पनि हुँदैन। तिमी मन त कसैसँग लाऊ, तर भावनात्मक सम्बन्ध त मसँगै जोडिरहनेछ। साइलेन्ट मोडमा त फोन राम्रो लाग्छ, सम्बन्ध नाता साथी होइन। सम्बन्ध चन्दन जस्तो राख्नुस्, टुक्रा हजारौं किन नगर्नुस्, तर बासना कहिले जाँदैन। क्रोधमा त्यो सबै चिज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार, जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ। कर्मले भन्ने छ, तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। जागरको अगाडि कुनै पर्दा हुँदैन, कडा परिश्रमको कुनै विकल्प हुँदैन। हरेक चीजमा आफ्नो बेस्ट ट्राई गर्नुहोस्, के थाहा कुन चीज तपाईलाई सफल गराउनेछ। हरेक कोशीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुहोस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुहोस्, संसार हेर्नुहोस्, सिक्नुहोस्, धोका खानुहोस्, अनुभव गर्नुहोस्, बलियो बन्नुहोस्, शक्ति यसै आउँछ। नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु, यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ, जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पूरा गर्नु छ मैले। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुहोस्, बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन, जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुहोस् न त आफ्नो धनको। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुहोस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चीज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। यदि तपाईले कसैलाई आफ्नो मान्नुहुन्न, उसको भावनाको कदर गर्नुहुन्न, उसको खुसीमा सहभागी हुनुहुन्छ तर दुःख देख्ने बित्तिकै टाढा हुनुहुन्छ भने ऊ तपाईसँग नजिक भए जस्तो त लाग्न सक्छ, तर सधैँको लागि टाढा भइसकेको रहेछ भन्ने कुरो बुझ्नुहोला। ऊ तपाई जस्तो स्वार्थी त हुँदैन, तर तपाईको भावनामा चोट नपुगोस् भनेर मात्रै नजिक भए जस्तो तपाईलाई लागेको हो। ऊ त तपाईको मनोदशा राम्रोसँग बुझिसकेको हुन्छ, तापनि तपाईसँग गरेको मायालाई अपमानित नगर्न तपाईसँगै भएको हुन सक्छ। यदि तपाई आफ्नो मनोदशा स्वार्थी नै बनाइराख्नुहुन्छ भने तपाईहरूको सम्बन्ध दिगो हुनै सक्दैन। मायामा दुईको भावना एक जस्तो भएन भने त्यो माया हुनै सक्दैन। एकको इच्छा आकांक्षा अर्कोले बुझ्नै चाहँदैन भने त्यो कुनै पनि परिस्थितिमा माया हुनै सक्दैन। यदि तपाईले कसैलाई आफ्नो मान्नुहुन्न, उसको मनको कुरो बुझ्ने कोसिस गर्नुहुन्न, उसको चाहनालाई स्वीकार्न सक्नुहुन्न, उसको हरेक क्रियाकलाप तपाईलाई पीडादायक नै लाग्छ भने तपाई उसँग जस्तो सुकै सम्बन्धमा बाँधिएर बस्नु उचित पनि हुँदैन। कसैको मन दुखाएर, कसैको मनोकांक्षा कुण्ठित गरेर आफूलाई खुसीको अनुभूति हुन्छ भने त्यो कुनै पनि अवस्थामा माया हुनै सक्दैन। मायामा त एक अर्काको भावनालाई कदर गरिएन भने कसैको लागि पनि हितकर हुनै सक्दैन। आज आफूलाई खुसीको अनुभव जति हुन्छ त्यति नै पीडाको अनुभव त्यस बेला हुन्छ जब आफूले मन पराएको मान्छे आफूदेखि टाढा भएको अनुभव हुन्छ। जीवनमा दुःख सुख आउँछ भन्दैमा कसैको भावनासँग खेलेर खुसी हुने समयमा पनि दुखी गर्नु कुनै पनि परिस्थितिमा स्वीकार्न सकिँदैन। दुःख आउँछ जान्छ, त्यस्तै सुख पनि आउँछ जान्छ। तर सुखमा जोसँग रमाएका हुन्छौँ त्यसलाई दुःख पर्यो भने कहिले टाढा पनि हुनु हुँदैन। यदि सुखमा मात्रै सँगै हुने हो भने तपाई कसरी उसको आफ्नो मान्छे हुनुभयो? किनकि सुखमा त बाटोमा हिँड्ने मान्छे पनि सहयोग गरेको जस्तो व्यवहार देखाउन सक्छ। म तपाईलाई लेखेर दिन सक्छु कि एक स्त्री पुरुषको इज्जत यसकारण पनि गर्दैन किनकि उसलाई यस कुरोको घमण्ड हुन्छ कि उसलाई चाहनेहरू धेरै छ, तर वास्तविकतामा उसलाई चाहनेहरू होइन, उसको प्रयोग गर्नेहरू धेरै हुन्छ।